नमस्ते, म
नमस्ते, म रुद्र गिरी, होटल हलेसी भिलेजको प्रोपाइटर। हजुर,
हाम्रो होटल हलेसी भिलेजको बारेमा जानकारी गराउनुहोस् न। कतिवटा रुम छ, कसरी आउन सकिन्छ, कसरी बस्न सकिन्छ?
हामीसँग अहिले होटल हलेसी भिलेजमा 32वटा रुम छ। हाम्रो विभिन्न क्याटेगोरी रुमहरू छन्, जस्तै अलिक मास्टर बेड भएकोहरू, अब अलिकति हाई लेभलको बेड रुम पनि छ तपाईँको। त्यसलाई चाहिँ हामी अब दुईजना तिनजना सुत्ने गरी बनाएको छौँ कपाल रुमहरू, होइन।
ओके,
र हामी अब यो हलेसीमा चाहिँ आउने पाहुनालाई ध्यानमा राखेर अब तिन चारवटा बेड भएको, पाँचवटा बेड भएको त्यस्तो रुमहरू पनि बनाएको छौँ।
तीर्थयात्रीहरू ग्रुपमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी प्लान गर्नुहुन्छ?
ग्रुपमा आउँदा सजिलो लागि है। उहाँहरू चाहिँ अब विभिन्न देशको विभिन्न भूभागबाट आउनुहुन्छ र विदेशबाट पनि धेरै भक्तजनहरू आउनुहुन्छ।
ओके।
अब धेरै आउने चाहिँ तपाईँको भुटान, सिक्किम, दार्जिलिङ र अन्य विदेशी ग्रुपहरू पनि आउनुहुन्छ।
अब काठमाडौँबाट आउँदाखेरि चाहिँ कसरी चाहिँ तपाईँहरूसँग सम्पर्क गरेर आउने?
यहाँ हामीले तपाईँको गुगलमा नै हाम्रो होटल राखेका छौँ र हाम्रो विभिन्न देशका भएका चिजहरू, होटल कस्तो छ, होटलमा के पाइन्छ, कस्तो रुमहरू छ, त्यो पनि राखेका छौँ। अर्को कुरा हामीले त्यो आएपछि फोन नम्बर छ, फोन नम्बरमा चाहिँ हामी बुझेर उहाँहरू आउनुहुन्छ यहाँ।
अब यो भनौँ न तीर्थयात्रीहरू सबै एजका हुन्छन् होइन, तिनीहरूलाई एक्सेस चाहिँ कस्तो छ नि? तपाईँको तला छ वा रुमहरू त अघि मैले देखाउँ त, तैपनि
ए मेरो त हजुरको त्यो भूकम्प रहित हिसाबले बनाएको छु मैले। 82 सालमा भूकम्प गयो, जुन बेला भूकम्प गएको थियो 2072 वैशाखमा, त्यो पछाडि बनाएको हुनाले भूकम्प रहित रुमहरू बनाएको छु। अनि प्रायः एक तले छ मेरो कटेज टाइपको र बस्नलाई धेरै सजिलो र आरामदायी छ।
पानी बाथरुमको सुविधा के छ?
सबै त 24 घन्टा तपाईँ तातो पानी आउँछ अनि एट्याच बाथरुम सबै कमोडवाला राम्रो बनाएको छ।
ओके, एभरेजमा जस्तो होटेललाई आफूले आफैलाई पोइन्ट दिनु पऱ्यो भने यो एरियामा आफूले आफूलाई कति दिनुहुन्छ 5मा?
पाँचमा पाँचै दिन्छु म त। त्यति मैले दुःख गरेको छु, राम्रोसँग म्यानेज गरेको छु, व्यवस्थापन गरेको छु, आफै म खट्छु।
ओके, अब खानपिनको कुरा गरौँ, रेस्टुरेन्टहरू अथवा के छ, कस्तो छ?
हामी हाम्रो यहाँ आउने भक्तजनको माग अनुसार सबै खालको खानाहरू खुवाउँछौँ। उहाँहरूको अब कति मान्छेहरू चाहिँ अब लसुन प्याज नखाने भक्तजनहरूले, उहाँहरूलाई पनि त्यस्तै खालको खानाहरू बनाइदिन्छौँ। र अन्य अब दाजुभाइदिदीले अब मासुको आइटम पनि माग्नुहुन्छ भने हामी त्यो उपलब्ध गराउँछौँ। सबै खालको सुविधा छ हामीसँग।
यो चाहिँ हलेसी महादेव मन्दिरको माथिपट्टि पूर्वपट्टिको भाग हो। किराँत अनि त्यसै गरी बुद्धिस्ट अनि हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल हो यो चाहिँ हलेसी महादेवको प्रेमिसेस। हामी बसेको होटलको टप चाहिँ यस्तो छ, शिर चाहिँ यस्तो छ है। ध्वजा पताकाले पुरै डाँडै रङ्गी बङ्गी छ। यहाँ पदयात्रा पनि गर्न मिल्दो रहेछ। यो माथिको जुन गाडी जान्छ अरे त्यहाँ, हिजो गुरुले भन्नुभएको, अनि यो चाहिँ धर्मशाला हो अरे, बन्दैछ। अर्कोचोटि आउँदाखेरि तपाईँहरू धर्मशालामा बस्न सक्नुहुन्छ भन्नुभएको थियो हामीलाई। यो चाहिँ हामी बसेको होटलको क्यान्टिन हो, रेस्टुरेन्ट भनौँ न। जाडो छ, किचन
हाम्रो खाना चाहिँ भनेर जानुपर्ने होइन होला।
भयङ्कर मिठो रहेछ नि लोकल चिया।
अँ
हाम्रो गिरिजीको होटल
बिहान ब्रेकफास्ट एकदम रमाइलो भएको छ यात्रा।
कस्तो भयो त? अनएक्सपेक्टेड।
सोच्दै नसोचिकनको भ्रमण पनि रमाइलो हुँदो रहेछ। महादेवले डोर्याएको, भगवान्ले इच्छा भएपछि यस्तो हुँदो रहेछ।
दोस्रोचोटि आउँदाखेरि सजिलो कि पहिलोचोटि आउँदा सजिलो?
दोस्रोचोटि आउँदा सजिलो नि, पहिलोचोटि भने आफूले जिम्मेवारी लिएर आएको, अहिले भने मजाले आफ्नो गाडीमा आएको, अहिले रमाइलो।
पानी आउला जस्तो नि त।
पानी आए पनि रोकिन्छ, भिजिँदैन।
छाता ल्याउनु भएको छ?
छाता त ल्याएको छैन, भोलेनाथले रक्षा गरिहाल्नुहुन्छ नि।
पानी पर्ला र पर्दैन हौ।
पस्मिनाको सल ओढेर बस्नु भएको छ। कस्तो भयो यात्रा, आउन्जेलको यात्रा?
हल्का चिसो चिसो चिसो। मलाई त गाह्रो भयो।
किन? ए ओके, भएन तर होला जस्तो भयो।
होला जस्तो भयो, टाउको दुखिरहेको छ अझ पनि।
मेन्टली स्ट्रेस हो त्यो चाहिँ, डराएर।
यो यातायातमा गाडीमा चढेर।
बाटो कस्तो थियो?
डराएर डराएर होइन, अब बाटो त ठिकै त, अब यस्तो यो ठाउँको बाटो त यस्तै नै हो, तर पनि अब सोचेको भन्दा घुमाउरो लाग्यो कि।
बाटो कस्तो थियो?
दिजु कस्तो लाग्यो?
मलाई पनि साह्रै रमाइलो लाग्यो। बाटो अलिकति अप्ठ्यारो थियो होइन, तैपनि अप्ठ्यारो गाह्रो साङ्ग्रो हुँदै आइपुग्यो यहाँसम्म। पहिलोपटक आएको हुनाले अब धेरै टाढा जस्तो लाग्यो, तर 11 घन्टा पनि त लाग्यो नि, त्यसले गर्दा टाढा नै हो।
टाढा पनि
तर जे होस् के अरे देर आइयो दुरुस्त आइयो, राम्रोसँग आइयो, त्यही नै हो भगवान्को कृपाले।
हो,
अब भगवान्लाई भरे साँझ एकचोटि दर्शन गरौँ, भोलि बिहान दर्शन गरौँ, अनि त्यसपछि
त्यही त
ओके, चेक इन गऱ्यौँ हामीले होटल होइन, कस्तो लाग्यो?
होटल पनि राम्रो रहेछ, सफा सुग्घर चट्ट।
राम्रो छ।
अब अहिले ब्ल्याक टी खाँदैछु।
मन्दिर जाने अब आरती हेर्नलाई। आरती कति बजी हुँदो रहेछ, के के रहेछ अरे अघि दुई प्रकारको?
6 बजे, 6 बजे सानो मिनी आरती भित्रैको हो, अनि बाहिर 7 बजे चाहिँ पशुपतिनाथको जस्तो ठुलो विशाल आरती दुईवटा हुँदो रहेछ।
ओके।
त्यही भएर हामी चाहिँ यहाँ धुप बत्ती लिएर आमाको हातले कातेको बत्ती बाल्नु भनेर लिएर हिँडेका छौँ।
अझ हिजो खाना कस्तो थियो?
मान्छेहरू किन निक्लेन?
मिठै थियो, मिठो थियो, ठिकै फ्रेस थियो,
फ्रेस थियो? चिया कस्तो छ नि?
मिठो छ। यतातिर चाहिँ मटनमा बोसो पाइँदो रहेछ। हिजो बाटोमा नि मटनमा बोसो थियो, अहिले बोसो थियो।
बोसो राखेको चिया कस्तो?
बोसै राखेको क्या।
चिया त मिठो, हिजो त मिठो थियो।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तली, ए सुन्तलीमा पो।
नमिठो अनुभवको साथमा चाहिँ म चाहिँ हलेसी आइपुगेको छु। बकैदा welcome to Okhaldhunga भनेर लेखिएको गेट मुनि वर्दीधारी मित्रले चाहिँ अलिकति भेदभाव गर्नुभयो क्या। म सँगसँगै आएका अरू गाडीहरूको चालकले पनि सिट बेल्ट त लाएको थिएनन् होइन। बागमती अञ्चलको नम्बर प्लेट यस्तो हेर्नुभयो, तपाईँ सिट बेल्ट लाउनु भएन भने चाहिँ तपाईँलाई जरिवाना भन्ने भयो। मभन्दा पछाडिको भाइले जाउँ जाउँ भन्दै थियो, मैले अब होइन रोकिसकेपछि भनेर भने, सर त्यो भर्खर खाना खाएर निस्किया मात्रै छु सडकमा, अब म लगाएर गइहाल्छु नि भनेर भने, मान्नु भएन। अनि मैले अब भइहाल्यो भनेर मैले अरूले पनि लाएको छैनन् नि त्यति मात्रै भनिदिए त पड्किहाल्नुभयो। झन् त्यहाँमाथि कहाँबाट आउनुभयो भन्नुभयो, मैले काठमाडौँबाट भन्नु, के गर्नुहुन्छ भन्नुभयो, अब मैले जे हो त्यही हो, यो गर्छु त भन्नु पऱ्यो, मेरो प्रोफेसन। त्यो भनेपछि त झन् आगो हुनुभयो बा। एउटा मन खिन्नता चाहिँ के भन्दाखेरि मेरा अगाडिका तिनवटा, मेरा पछाडिका तिनवटा चालकहरूले पनि, स्थानीय चालकहरूले पनि लाउनु भएको थिएन। लाउनुपर्छ मलाई थाहा थियो, गल्ती मेरो हो होइन त। तर कहिलेकाहीँ इमर्जेन्सीमा छुट्दाखेरि पहाडै झर्दैन थियो, 500 रुपियाँ चिट काटिदिनु भयो। नबोलिकन दिएँ र मनमा नै भने वर्दीदारी यसरी नै ड्युटी सबैलाई एकदम दत्तचित्त भएर गर्दैदेखि सडक दुर्घटना अनि देश भुमरीमा पर्दैन थियो होला। नाटक। हावा लागेको छ आज, चिसो छ। यो चाहिँ रात्रिकालीन समयमा हाम्रो पार्किङ स्थल प्याक भइसक्यो। यसको मतलब भोलि सोमबार भिड हुन्छ मन्दिर। अब खानासाना खाने, सुत्ने।